मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। अहिले हामीले आगो निभाउनुपर्छ, मूल्याङ्कन गर्न हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नको लागि, सद्भाव कायम रहोस् भन्नका लागि हामीले धेरै हेर्नुहोस्, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। घर जल्दाखेरि कुनै पनि सदस्यलाई त्यसले दुख्नुपर्छ। त्यस कारणले म अहिले सरकारले के गर्यो, कसले के गर्यो भन्दा जसले जहाँबाट जे गर्न सकिन्छ सबै हामी प्रयास गरि नै रहेका छौँ। निरन्तर संवादमा छु। सरकारले आफ्नो ढङ्गले, सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ, किनभने विभिन्न संयन्त्रहरूलाई काम गर्ने क्रममा सरकार रहेको छ। त्यसको मूल्याङ्कन हामी कुनै बेला गरौँला, तर अहिले यो परिस्थिति सरकारलाई तत्कालै मूल्याङ्कन गर्ने, आलोचना गरिहाल्ने भन्ने बेला भएको छैन। गलत रहेको रहेछ भने त्यसलाई केही समय दिएर हामी त्यसको मूल्याङ्कन गरौँला। अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई, जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको 2 जना, 4 जना, 10 जना, 100 जना, 1000 जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ। र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सिर्जना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ, मेरो जवाफको लक्ष्य पनि त्यही हुनुपर्छ। कसैले कुनै सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको लक्ष्य पनि यही हुनुपर्छ, पढ्ने पाठकको लक्ष्य पनि यही हुनुपर्छ, लेख्ने लेखकको पक्ष उद्देश्य पनि यही हुनुपर्छ। त्यस कारणले एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। त्यस कारणले हामी सक्षम छौँ, राजनीतिक नेतृत्व सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। घर घरमा जो घरबाट निस्किएर बाहिर जानुभएको छ, हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ। घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? त्यस कारणले भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि। कसैले कमजोरी गरेको रहेछ भने उसलाई राजनीतिक रूपमा, नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हामी गराउँछौँ, त्यसमा निर्धक्क हुनु होला। त्यस कारणले अहिले कसले के गर्यो, कसको काम कति भयो, यो बाँडफाँड, दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। हामी हेर्दै गरौँला। अहिले हामीले आगो निभाउनुपर्छ, सबै जिम्मेवार बन्नुपर्छ। यो जिम्मेवारीबाट हामी उम्क्यौँ भने हामी फेरि रिभ्यू गर्छौँ, कहाँ यस्तो समस्या आयो, यो साम्प्रदायिक हिंसा भड्किने अवस्था देशमा कसरी सृजना भयो, कति लामो अभ्यास भएको थियो, कस्ता कस्ता तत्त्वहरूले यहाँ काम गरिरहेका छन्, हामी त्यसको समीक्षा गरौँला। तर पहिला आगो निभाउँ, निभिसकेपछि हामी यो कुरा गरौँला। मैले साथीहरूलाई आज यति नै भने र मैले बिदा पनि मागेँ। अन्य बैठकहरू अन्य छलफलमा पनि छु है साथीहरू।
रवि लामिछानेज्यूले त्यही भएर मधेस केन्द्रित दलहरू खास गरी बैठक राख्नुभएको थियो र हाम्रा सल्लाह सुझाव लिएर कसरी अगाडि बढ्न सकिन्छ र यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने उहाँको एकदम सकारात्मक पहल आज पनि रह्यो। र हामीले चाहिँ खास गरी सरकारले लिनुपर्ने कदमहरूको बारेमा नै सुझाव दिएका छौँ। र जस्तै अहिले 5 दिनसम्म हुँदाखेरि पनि लास उठ्न सकेको थिएन, जबकि यो चाहिँ 1-2 घन्टामै यस्तो कुरा चाहिँ हामीले ट्याकल गरेर समाप्त पारिसक्नु पर्थ्यो, द्वन्द्व चर्कनै दिनु हुँदैन थियो होइन। ती कुराहरू लगायत र खास गरी सुरक्षाकर्मीहरूबाट पटक पटक जुन बयान आइराखेको छ यो गोली कसले चलायो, यसले गर्दाखेरि के हुन्छ भने दोषारोपण अरू समूहहरूमाथि गइराखेको देखिन्छ। त्यो चाहिँ हुनु हुँदैन र सरकारको प्रवक्ताले आएर जुन र्युमरहरू अनावश्यक रूपमा जनता बिचमा फैलिएको छ त्यसलाई चिर्नुपर्छ, त्यसमा थप र्युमरहरू जेनेरेट हुन दिनु हुँदैन। हामी सबै सचेत रहनुपर्छ, शान्ति र सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामै हामीले सुझाव दिएका छौँ।
मधेस जुन जलिरहेको हो, साम्प्रदायिक दङ्गा चाहिँ मधेसमा विगत 5-6 दिनदेखि लगातार भइरहेको हो र यो सरकार चाहिँ त्यो चैनको बाँसुरी बजाएर सुतिरहेको अवस्थामा हामी पार्टी सभापति, सत्ताधारी पार्टीको सभापतिलाई हामीले भेटेर ध्यान आकर्षण गराएका हौँ। हामी केही मधेस केन्द्रित पार्टीहरू बसेका थियौँ, 8 सूत्रीय एउटा निर्णय पनि गरेका थियौँ। त्यो निर्णय पनि सभापतिजीलाई हामीले हस्तान्तरण गऱ्यौँ र सरकार बिल्कुल संवेदनहीन भएर काम गरिरहेको छ, बिल्कुल गैर जिम्मेवार भएर काम गरिरहेको छ। सरकार त्यो मधेस जलिरहँदा पनि प्रधानमन्त्रीलाई बोल्ने फुर्सद देखिएन, गृहमन्त्रीलाई त्यहाँ के भइरहेको छ त्यो चाहिँ त्यहाँ हेर्ने फुर्सद भएन। अनि कस्तो न बोल्ने फुर्सद हुने न हेर्ने फुर्सद हुने, कस्तो सरकार हो? फेरि त्यो मधेसको अपार जनमत लिएर बनेको सरकार। त्यसैले यो चाहिँ अपराधी के भन्छ, यो गल्ती गर्नेहरूमाथि कडाभन्दा कारबाही हुनुपर्छ लगायतका कुराहरू हामी आफ्नो विज्ञप्तिमा लेखेका छौँ र के अरे सभापतिलाई पनि हामीले आग्रह गरेका हो। आशा छ अब सरकार चाहिँ सभापतिले दिएको वचनअनुसार सरकारलाई उहाँले निर्देशन दिनुहुन्छ र यो देशमा सरकार छ र न्याय गर्छ, शान्ति सुरक्षा दिन्छ, साम्प्रदायिक सद्भाव काम गराउँछ। यी कामको लागि सभापतिले सरकारलाई निर्देशन दिन्छ भनेर भन्नुभएको छ।
आदरणीय पार्टी सभापतिज्यूले मधेस केन्द्रित राजनैतिक दलहरूसँग अहिले भेटघाट गर्नुभयो। उहाँले कुरा सकाउँदै गर्दा मधेस केन्द्रित राजनैतिक दलहरूलाई यो मेरो अनुरोध नभइकन म एउटा बिन्ती बिसाइरहेको छु, म एउटा याचना गरिरहेको छु कि को सरकारको पालोमा के खालको घटना भयो भन्ने कुरा भन्दा पनि कम्तीमा मान्छेको जीवधनको रक्षा गर्ने सन्दर्भमा हामीहरू बिचमा राजनैतिक प्रतिस्पर्धा गर्ने प्रशस्त ठाउँहरू छन्, प्रशस्त समयहरू छन्, प्रशस्त परिपाटीहरू छन्। तर यो एउटा गम्भीर विषयमा अहिले जसरी समाज अशान्त बनेको छ, विशेष गरी मधेसको समाज जसरी अशान्त बनेको छ, यसलाई शान्त तुल्याउने सन्दर्भमा चाहिँ सबै राजनैतिक दलहरू एक भएर जाने कुरामा चाहिँ उहाँले अपिल गर्नुभएको छ। अहिलेको खासमा अहिलेको यहाँको भेटघाट चाहिँ आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले मधेस केन्द्रित राजनैतिक दलहरूसँग गर्नुभएको भेटघाटको कति कुरा त तपाईँले बुझि पनि सक्नुभएको छ। पछिल्लो केही दिन यता सभापतिज्यूले र त्यो खालको अपिल पनि गर्नुभएको छ र भर्खरै मात्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि त्यो एउटा अपिल गर्नुभएको छ।
यो जसरी गृह मन्त्रालय अलि छिटो जानु पर्थ्यो, 5 दिनसम्म पनि पुगेनन् भन्ने मधेस दलहरूले त्यसरी आलोचना गर्नुभयो, गृह प्रशासन चुकेको हो यसमा?
तपाईँले अहिले भनेको जस्तो सबै केही राजनैतिक दलहरूसँग सल्लाह सुझाव गर्ने सन्दर्भमा सरकारको उपस्थिति अलि पहिला भइदिएको भए, अझै बलियो भइदिएको भए, अझै मजबुत भइदिएको भए भन्ने जे सल्लाह सुझाव रहेको छ। अहिले अब यसलाई चुकेको झुकेको भन्दा पनि अब एउटा छानबिन एउटा प्रक्रिया त्यो थियो, एउटा सरकारले छानबिन ठिकै छ।
होइन, हिजोसम्म त सरकार चुइक्क बोलेन, किन नबोले भन्ने प्रश्न छ क्या जनतामाथि।
यसो गरौँ, अब यसलाई यसो पनि गरौँ। अब हामी सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा ठ्याक्कै हामी सरकारको पक्षको राजनैतिक दल चाहिँ हौँ, तर ठ्याक्कै सरकारले त्यहाँभित्र के गरिरहेको छ, किन भन्दाखेरि यत्रो गम्भीर घटना घटिसकेपछि घटनाको बारेमा सत्य तथ्य छानबिन नगरिकन ठ्याक्कै एउटा मन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोलिहाल्ने विषय पनि अलिक कमजोरै होला कि भन्ने पनि बुझाइ होला एउटा। त्यसैले चाहिँ अहिलेलाई के मात्रै भनौँ भने हाम्रो तर्फबाट पनि हामी सत्तारूढ, हामी एउटा चाहिँ रुलिङ पार्टीको एज एउटा सांसद हुनुको नाताले पनि सरकारले बलियो उपस्थिति जनाउनु पर्छ, घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। कम्तीमा यो चाहिँ भोलि फैलिँदै गयो भने यो एउटा कुनै जातीय साम्प्रदायिकता, धार्मिक साम्प्रदायिकता, यो बहुआयामिक समाजमा यस्ता खालका घृणा फैलिँदै गयो भने यो कुनै क्यान्सर जस्तो, टिबी जस्तो रोग हुन्थ्यो भने जसको घरमा लाग्यो, जसलाई लाग्यो त्यसलाई मात्र लाग्ने हुन्थ्यो। तर यो भोलि फैलिँदै गयो भने यो कोरोना जस्तो फैलिँदै जान्छ। यो कोरोनाले न सत्तापक्ष भन्छ न प्रतिपक्ष भन्छ।
न यताको पक्ष भन्छ न उताको पक्ष भन्छ। त्यसैले गर्दाखेरि कम्तीमा यो महामारी फैलिन नदिनलाई पनि सबै सचेत हुन चाहिँ जरुरी छ।